के छ केटा जन्माउने होइन र छाउरो पाउने कि मेसिन छैन र।
ए पोल खुल्लेला नदेखा धेरै जोस, बरु तैँले कुन चाहिँको भिर्या होस्।
गर्छौ सधैँ ढाई फुटेको, सधैँ ढाई फुटेको, काम देखाउने छैन दिन जुटेको।
लोक तथा दोहोरी गीत प्रतिष्ठानका मान्य सदस्यहरूलाई लागिरहेको छ लोकदोहोरी गीतमा विकृति बालचन्द्र बरालहरूका कारणले भित्रिएको हो वा लोकदोहोरीलाई उनीहरूले बिगारिरहेका थिए। तर बिउ कसले रोपिरहेको थियो, आजको यो भिडियोमा म तपाईहरूलाई देखाउँछु। नमस्कार, म नारायण न्यौपाने। लोकदोहोरी क्षेत्रलाई नङ्ग्याउन सुरु गरेका केही कलाकारहरू बहालवाला सदस्यलाई निलम्बन गरेर लोकदोहोरी क्षेत्रलाई सुधार्नु पर्यो भन्दै गृहमन्त्री रवि लामिछानेसँग छलफल गरेका छन्।
आजको दिनमा बद्री पङ्गेनी र पशुपति शर्माले पनि गल्ती गरेर रहेछ, नेपाली लोकसङ्गीतलाई घाटा हुने काम गरेर रहेछ, हामीलाई पनि कारवाही गर्नु पऱ्यो कि त्यस्तो किसिमको कानुन बन्नु पऱ्यो, नियम बन्नु पऱ्यो नेपाली संस्कृतिका लागि।
गृहमन्त्री रवि लामिछानेको दर्शन भेटका लागि पुगेका केही कलाकारहरू प्रतिष्ठानको नेतृत्वमा गृह मन्त्रालय पुगेका थिए। मेला महोत्सव र केही टेलिभिजन कार्यक्रमहरूमा सुरमा तर बेहोसमा गाउने कलाकारहरूले लोकगीत सङ्गीतलाई नङ्ग्याइसकेका थिए, जुन अहिलेका नयाँ पुस्ताहरूले सिकिरहेका छन्।
हे ओरी, गलत नसोच्नु है, हे वरिपरि झारको लाइन्छ, कहिलेकाहीँ त कोदाली चाहिन्छ। रातभरको म त हजुरको होइन अरूको।
कुनै सीमा, विधि र विधान बनाउन नसक्ने तर होलसेलमा गफ चुट्ने कलाकारहरूका कारणले नेपाली लोक तथा दोहोरी गीत क्षेत्रको हालत यस्तो बदनामीपूर्ण बनेको हो। फुक्का फाल गीत गाउने, समाजमा त्यसको प्रभाव कस्तो पर्छ भनेर नसोच्ने, इत्रिने र इज्जत नसम्झने अधिकांश कलाकारहरूका कारण लोकदोहोरी यस्तो अवस्थामा आएको हो। लोकदोहोरी संस्कृति र सम्पत्ति नभएर साधन बनिरहेको छ युट्युब भ्युअर्सको आधारमा पैसा कमाउनका लागि र फेसबुक वाच मोनिटाइजेसनबाट डलर आर्जन गर्नका लागि। गीत गाउँदा उशृङ्खल वा शृङ्गारिक गाएर मात्रै होइन, प्रस्तुतिको क्रममा कलाकारहरूले बोल्न मेसो नपाउँदा समेत कलाकारहरूलाई हेर्ने दृष्टिकोण फरक छ। जस्तो उनीहरू मेला महोत्सव वा कुनै कार्यक्रममा प्रस्तुत हुँदा भन्दछन्, जो आज नाच्दैन ऊ बाँच्दै बाँच्दैन। मानिलिनुहोस् उनीहरूको कार्यक्रममा कोही सर्वसाधारण दर्शकहरूले नाचेनन् भने उनीहरूलाई चिन्ता बाँचिँदैन कि भन्ने हुन्छ। यस्तो गलत भाष्य निर्माण गर्ने कलाकारहरूले अरू धेरै सबकहरू सिक्न बाँकी छ। गीत सङ्गीत यस्तो चिज हो, रुनका लागि, हाँस्नका लागि, भावनात्मक हुनका लागि, रमाइलो हुनका लागि, उत्तेजित हुनका लागि अथवा अरू कुनै भावना सिर्जित हुनका लागि कलाकारहरू बोलिरहन जरुरी छैन। गीत सङ्गीत यसको लय, यसको शब्द र यसको सङ्गीत संयोजनले त्यही नै निर्धारण गरेको हुन्छ। बढ्ता बकवास गरेर स्टेजमा प्रस्तुति दिने कलाकारहरू शृङ्गारिक गीत गाउने भन्दा कम छैनन्। एक एक अन्तरा गीत यो प्रस्तुतिमा गाउन सकिरहेका छैनन् र उनीहरू हाँसोले सोत्र्यान परिरहेका छन्। यस्तै सोत्र्यान परिरहेको छ लोक तथा दोहोरी गीत र योसँग सम्बन्धित संस्कृति पनि। उनीहरूले सायद यो सोचिरहेका छैनन्, आफ्नो पेट पाल्नका लागि यति उत्तेजित भइरहँदा नेपाली लोकगीत सङ्गीत र लोकदोहोरीको इतिहासलाई पनि उनीहरूको लात लागिरहेको छ। मानिसहरू पनि यस्तो सोचिरहेका छन्, शिबु पाण्डे र शिला आले उस्तै हुन्। प्रतिष्ठान पनि जन्मियो, अहिले अन्तिमतर्फ अलिअलि सक्रिय भए जस्तो गरेको छ। यसका जन्मदाता प्रजापति पराजुलीहरूको पनि यसमा निकृष्ट भूमिका छ। बोले बोले खाइन्छ, नबोले हाइसुक्क भनेर जो बसिरहेका छन् नेपाली लोकदोहोरी क्षेत्रमा अब्बल दर्जाका भनिनेहरू, उनीहरूको मौनता पनि अपराधी सरह हो। अहिले नै कानुनतः बन्देज गर्न नसके पनि नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही न अग्रसरता त देखाएको छ, तर त्यो पर्याप्त छैन। लाग्दछ उनीहरूलाई विज्ञप्तिमा पनि कतिजनाले हस्ताक्षर गर्ने भन्ने छलफल चलाउन हम्मे हम्मे भएको थियो। लोक दोहोरी पहिलेबाट विकृत भएको होइन, लाइभ दोहोरी बरु नसोचेर गाइएको होला, आरोपमा निर्देशित भएर गाइयो भनिए पनि, तर रेकर्डिङ स्टुडियोहरूमा लामो समय लगाएर गाइने गीतहरूमा पनि अपशब्द, अपचलन हुने वाक्यहरू र मान्छेले स्वीकार्नै नसक्ने सन्देशहरू दिइएको छ। के त्यो बारेमा लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही सोचेको छ?